सेयर भनेको कुनै कम्पनीले आफ्नो स्वामित्वलाई साना साना भागमा विभाजन गरी लगानीकर्ताहरूलाई बिक्रीका लागि उपलब्ध गराएको हिस्सा हो, जसलाई किनेपछि व्यक्ति कम्पनीको आधिकारिक सहमालिक बन्न पुग्छ र कम्पनीको नाफा, वृद्धि, निर्णय र जोखिममा प्रत्यक्ष रूपमा जोडिन्छ। सेयर किन्नु मूलतः कम्पनीमा पुँजी लगानी गर्नु हो, जसले कम्पनीलाई व्यवसाय विस्तार, नयाँ परियोजना, उत्पादन वृद्धि, ऋण तिर्ने वा क्यापिटल स्ट्रक्चर सुदृढ गर्न मद्दत गर्छ, जबकि लगानीकर्तालाई लाभांश, बोनस सेयर, मूल्य वृद्धि र मतदान अधिकार जस्ता लाभहरू प्रदान गर्छ। सेयरको मूल्य स्थिर हुँदैन। यो कम्पनीको वित्तीय स्वास्थ्य, व्यवस्थापनको गुणस्तर, उद्योगको स्थिति, अर्थतन्त्रको उतारचढाव, माग पुरवठा, बजार मनोविज्ञान, सरकारी नीतिहरू तथा अन्तर्राष्ट्रिय घटनाहरूले निरन्तर प्रभावित हुन्छ। सेयर स्वामित्वले लगानीकर्तालाई कम्पनीको वार्षिक साधारण सभा एजिएममा सहभागी हुन, महत्त्वपूर्ण नीति तथा निर्णयहरूमा मतदान गर्न, भविष्यमा आउने बोनस वा राइट सेयर पाउन तथा कम्पनी दिवालिया भएमा बाँकी सम्पत्तिमा दावी गर्न कानूनी अधिकार प्रदान गर्छ। गहिलो अर्थमा सेयर केवल स्टक मार्केटमा किनबेच गरिने कागज वा डिजिटल कोड मात्र होइन। यो कम्पनीको भविष्यमा गरिएको विश्वास, जोखिम लिने हिम्मत र दीर्घकालीन धन निर्माणको सम्भावनाको प्रतिनिधित्व हो, जसले सामान्य व्यक्तिलाई पनि ठूला कम्पनीहरूको सफलतामा सँगसँगै बढ्ने अवसर दिन्छ।